हेर हेर यी
ओ my God, अझै अझै यी गरे के अझै
ल्याउनु
नबगाऊ है तिमीले उम्काउँछौ के यार। मेरो बुढी माछा मारेर टुक्रुक। ल देख्न सक्नुहुन्छ हाम्रो झरना चाहिँ बबाल टाइपमा छ। खै कति मार्यौ खै? यी लु गाइज, यहाँ चाहिँ हामी एकदमै अप्ठ्यारो, यता चाहिँ झरना छ अरे र यो झरना चाहिँ
यहाँ छ फोटो खिच्ने जस्तो चाहिँ खत्रै झरेन।
खत्रै झरे ह, थुप्रै फोटो खिचेर जान पर्ला। लु गाइज, म अब यो भिडियो खिचेर म हिँड्न सक्दिनँ अझ।
त्यहाँ सकिन्न भिडियो खिचेर हुन त सक्न सकिन्छ, एउटा हातले आइन्छ, म एउटा हातमा यस्तो लिएर आइन्छ। त्यहाँबाट फट्ट यो टेरी समात्यो कि टेरी भाँचिँदै भाँचिन्न क्या।
बाटो बहुत अप्ठ्यारो छ क्या यार।
हेर्नु गाइस, यस्तो गाह्रो छ गाह्रो।
अब चाहिँ यो बाटो चाहिँ यस्तो अप्ठ्यारो छ क्या यार। यसै झरेको तिमी पनि।
बसेर झरेको म पनि।
ढुङ्गा लाग्यो यहाँ, गोली गाँठला लाग्यो।
गाइस यहाँ लाग्यो भने के गर्नु त चप्पल।
यहाँनिर यो छेकाबार भइगयो अब यो, अनि पानी चाहिँ यता फालिदिने हो। र यहाँ चाहिँ झर्ना सर्ना पनि झरिरहेछ, एकदमै बवाल देखिरहेछ सिन।
दाइ अझै सुक्खा काठ अझै
बुढीले चाहिँ यहाँ माछा मारिरहेछ, लोट्यो भने फेरि अर्को खतम हुन्छ होइन।
फोटो त पानी सुकाउन सक्नुहुन्न
त्यही त पानी सुकान भइरहेको छ। अब त्यहाँभन्दा कहाँ सुक्छ त नि, अनि
तपाईँले।
मैले जान्दैन। निकाल निकाल निकाल
छैन कि छैन, दाइले तुरेर
तेरी। गाइज अब चाहिँ हामी तलतिर जान्छौँ साथीहरू, यहाँबाट चाहिँ खोला गइरहेछ।
बालुवामा झर। यो चप्पल त बेकार लागेको थियो मैले त। चप्पल
ओ यहाँ त यहाँ ठुल्ठुलो आयो यार माछा।
ल ल काली छिट जान, के गरिरह?
चप्पल लिएर हिँड्नु है तपाईँ।
ओहो यार,
चप्पल त झोला राखेको छ कि मात्रै सर्लक्क
भारत आउनु नि फेरि खिच्न।
खोइ ए my God. आ ल हाल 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 हाल, पानी मोर्छ भनेर पानी हालेको।
अँ मर्न त यिनीहरू त अब मरिहाल्छ नि।
हाम्रो गाउँको खोला साथीहरू यो चाहिँ
यहाँ चाहिँ होइन।
आयो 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 आयो, यता दाइसिन आइरहेको क्या।
ठुलै ठुलै चाहिँ आइरह हजुर।
गाइज आज माछा खुवाउला जस्तो त छ बुढीले। लोटौला पोखौला के बिर्को कहाँ हाल्यो? यो गाइज माछा चाहिँ धेरै मिहिनेत गर्दा गर्दा बल्ल यति भएको छ। साँझ गएर चटनी बन्ने भयो, सब्जी त त्यस्तै हो चटनी।
ल्याउनु त छोप्नु
हेलो गाइज, दर्शन नमस्ते, welcome back to my new video. अहिले तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै ठिकठाक छौँ। र आज चाहिँ हामी यसो खोलातिर जाँदैछौँ, जेठानजी र बुढी। लु हामी चाहिँ बाटोतिर जाँदैछौँ है, हेरौँ कति माछा मारिन्छ होइन, अन्तिमसम्म भ्लग हेर्नु होला है त साथीहरू। गाइज लु यो अलिकता म फेरि यस्तो बाटोमा हिँड्न अलिक डरै लाग्छ के। यो बाटो गाइज हेर्नु न, उता छाङछिङ छ त हौ। यो बाटो त यार साह्रै गाह्रो पो छ त, अब के गर्नु। ओइ अहिले हल्का हिँड्नु भनिरहेको, डोसा लागेको बेला पाछ ल हल्का हिँड। गाइज यार यिनीहरूले यार टेन्सन गराउँछ क्या। यो पातहरू छ होइन, त्यही भएर म चाहिँ हल्का नै जाने हो होइन। अब छिटो गएर कहाँ पुग्न छ र, हल्का जाने हो होइन। तर यो चाहिँ बाटो अलिक डेन्जर रहेछ कि। यो बाटो हामीले बोक्नलाई डार पनि बोकेको हो, डार बोकेको बाटो हो, तर आजभोलि डर लाग्छ क्या मलाई। यो चाहिँ बाटो चाहिँ एकदम अप्ठ्यारो छ गाइज। त्यही नै हो, भिडियो अन्तिमसम्म हेर्नु। माछा चाहिँ कति मारिन्छ आज खोलातिर गएर, त्यो चाहिँ अब खोलामा गएर हेर्नुपर्छ होइन। यो बाटो एकदम डेन्जर छ क्या यार, यो बाटो डेन्जर छ। यो यस्तो भिड छ हेर्नु न, यो पुरै भिड त हो नि। यो अझै तिनीहरू उहाँ पुगिसके, म चाहिँ यहीँ छु अझै। तिनीहरू दुई भाइ बहिनी चाहिँ उहाँ पुगिसके, म चाहिँ यहाँ छु। यो बाटो यस्तो छ कि यार, यो कठा हुन्छ कि। हत्तेरी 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 हत्तेरी, माकसम त्यस्तो बाटो छ कि। त्यही नै हो गाइज, अब जाँदैछु म, हेर्नु भिडियो चाहिँ हेरिराख्नु। हल्का हिँड भने चाहिँ ओ मासले बाख्रा रहेछ, खङ रङ्गै पारो नि। ए यता चाहिँ म पहिलो पटक है यतातिर चाहिँ, उतातिर चाहिँ त्यो हाम्रो एरिया पर्छ। यो गाउँ चाहिँ जङ्गल एरिया छ, तल चाहिँ गाउँ छ, फेरि बाटो छ, हाम्रो ढोरपाटन रोड छ तलतिर चाहिँ। र बाटो चाहिँ एकदम ठिक छ दियोस्। आज माछा खाने अरे यिनीहरूले।
मलाई त
ल यहाँ चाहिँ यहाँ भेट्यो है।
यता यता कति अप्ठ्यारो हो, यता पारी पारी।
हामी कहाँहरू पुग्ने, तलै हो र
मैले कुखुराको अन्डा लगेको नि त्यो
अँकाले?
उहीँ पुच्छरमा उयो बिच खोजमा हो क्या अन्त भाइ, ठ्याक्कै यो बिच खोज देख्यो है।
यतै तलतिर
अँ
हो त,
अलिक टन्नै छ
बाटो टन्नै छ।
अलि उकालो निस्किँदै आउनु।
5 बजे खोला हिँडिहाल्नु।
तेरि
घुँडा बसेको थियो त्यो फोटो खोज्न खोजेको
के चिप्रा
कुखुराको
गाइज हात पाट्यो, मेरो हात पाट्यो, हात गल्यो। ल गाइज म चाहिँ अब खोलामा पुगेर ल भिडियो बनाउने स्थिति छैन होइन, बाटो एकदमै अप्ठ्यारो छ, खोलामा पुगेर गर्छु ल। लु गाइज हामी चाहिँ यसै हुँदै आइयो है, बाटो चाहिँ छैन, यो जङ्गल हो पुरै। र यहाँ चाहिँ हामी एकदम रमाइलो गर्दै आयौँ होइन। यो बाटो चाहिँ छैन, यो यस्तै हिँड्नुपर्ने छ। यो कता कता हो। अब चाहिँ माछा मारिन्छ कि यो गाइज। अब यता खोला पनि आउनु लाग्यो। यो माछा डग्स यो के के हो, के के अल्झाउँछ यार। यो पातले फेरि यस्तो लर्काउँछ कि फेरि हामी फेरि यस्तो भइरहेछ कि माछा मार्न भनेर हिँडेको जङ्गल जङ्गल हिँडिरहेछ कि हामी सिकार खेल्न जस्तो। खास माछा मार्न हिँडेको हो गाइज है हामी।
यहाँ माथि पनि घर हुन्छ नि त पोखरा।
ल खोला देख्नुभयो होला गाइज पक्कै पनि, हाम्रो गाउँको खोला चाहिँ यस्तै हो। तपाईँहरूकोतिर यस्तो अब हाम्रो ठुलो खोला हुँदैन, हाम्रोतिर चाहिँ खोला यही नै हो है।
उयो माथि हुन्न हुन्न के अरे माथि
एमा हो नि न।
ए झर्ना
लो गाइज यो चाहिँ हाम्रो झरना, बुचे झरना
ऊ माथि छ दाइ पोखरा त।
यो भन्दा त अझै तल नि त छ नि खतरा खतरा।
यो झर्ना त्यही त दुईटा तलतिर छ नि त।
यस्तै छ
ठुला लाभा जाम्ला के जाम्ला
योभन्दा अल्गा नि छ क्या तल झर्ना चाहिँ।
हो। होइन फोटो खिचौँ त्यही पनि यो राम्रो रहेछ,
ल दियो।
फोटो खिचौँ है त। ल लु गाइज यो चाहिँ झरना हाम्रो। अब हामी चाहिँ माछा मार्ने ठाउँतिर आइपुग्यौँ है।
माथि जाम्ला के मेरो
चलो
अनि सिङ्गलले
लु गाइज फाइनल्ली अब चाहिँ हामीले माछा मार्न रेडी। यो मेन हाम्रो चाहिँ खेलाडी यही हो, माछा यहाँ हुनुहुन्छ, यता लोके दाई हुनुहुन्छ।
माथिबाट धेरै बाँध्नु नि त, यस्तो चुन्नीलाई यस्तो खिचेर
ए बुझे बुझे।
यो माछा मार्ने तरिका चाहिँ यहाँहरूलाई थाहा रहेछ र मलाई चाहिँ गाइज थाहा छैन माछा मार्ने तरिका। र यहाँ चाहिँ एकदमै राम्रो रहेछ झरना एउटा होइन, हाम्रो झरना के झरना, बुचे झरना भन्छौँ मैले चाहिँ। यो झरना चाहिँ एकदम बवाल रहेछ होइन। त्यही हो, अब चाहिँ हामी माछा मार्नतिरै लाग्यौँ है।
मराउँछ यहाँ त आउँछ कि हामीले चेक गराउनु। यहाँ त एउटा त आइरह यत्रो
दाइ जकेट काट्दै रुच्छ, जकेट काट्दै।
तान्ने
त्यो माछा को
छोड्दैन बिचरालाई त
जकेट काट, मैले यो ट्राउजर काट्छु।
अर्थ होला।
नै झोलामा आउँदैन, उहिलेले लिएर हिँड्छ,
के
तपाईँ लिएर हिँड्नुहुन्छ।
तेरो साग देखेन, साग देखा कहाँ गयो गर्ने यस्तै
यहीँ आइछ होला कि अहिले यहीँ खोल्यो।
कहाँ आइन्न उताबाट पनि त
हो, यो चाहिँ डुलोमा पानी बहुत धेरै खोलिसकेको रहेछ नि होइन।
यहाँ त आउनु
लु गाइज अब चाहिँ हाम्रो यहाँ चाहिँ के भन्छ साथीहरू, यहाँ चाहिँ हाम्रो माछा परेन, यहाँ चाहिँ हाम्रो खासै राम्रो माछा परेन। अब चाहिँ हामी माछा पार्नको लागि चाहिँ तल जान्छौँ साथीहरू, भिडियो हेरिराख्नु है त। ओके चल हिँड बुढी, खै ल्याउ त्यो, म ल्याउँछु, खै ल्याउ, हो यो ल्याउ, मेरो हो त यो। गाइज यो चाहिँ मैले ल्याएको हो कि यो स्टाइल पार्नलाई, अब तरिका अर्कै रहेछ फेरि।
ए यहाँ त पर रोडा दैलो
ए खै डब्बाले, डब्बा डब्बा।
यो लुगा ल्याउनु।
गाइज माछा दुईटा परेछ।
जिमलाल साहबको भुतर गोटा खोज्ने, गोटाभर भेटिन्छ होला मस्त। लास्ट टिप खोज्ने हो,
हो यहाँ चाहिँ भल रहेछ के अरे, आउँदो रहेछ होइन। आयो काली फेरि,
यहाँ त कति छ माछा भन्ने अब थाहा हुन्छ क्या।
त्यस्तो बिनेर हाल न
यो त बिना लुगा हाल्नु।
होइन, यो पानीले टोक्न त टोक्दिनँ नि।
टोक्दिनँ कि हामी जमाना कति छैन सानो
म भारतीय लुगा ल्याउनु त चुन्नी देऊ एउटा मलाई।
यो लुगा त्यहाँ हाल न, एक घन्टा हाल त यो, म फेरि भिडियो खिच्न
दाइ रुच्न
फेरि न आउँछ।
यो लुगा तिमीले उही
यस्तो तरिकाले माछा मार्दाखेरि मैले जानिन्थेँ, यिनीहरूले सिकाएको। यिनीहरूले हात यस्तो गरेर नि निकाल्थ्यो माछा, दुईवटा हातले टक्क त्यो माछालाई उचाल्ने के। हामीले त खोला सुकाएर मात्रै मारिन्छ नि त हाम्रो गाउँतिर, यिनीहरूले सिकाएको यो।
होइन आउने त रहेछ फेरि होइन। लु गाइज हामी चाहिँ होटल झर्नादेखि अलि तल आएर चाहिँ यहाँ माछा रुच्ला दाइ
मोबाइल के छ दाइ? रुचलाई मोबाइल
रोज्दिनँ रोज्न त्यही त आफ्नो त त्यसै हो।
लौ।
ल यो।
गाइज र यो मैले चाहिँ यो मोबाइल राख्ने ठेक्का चाहिँ मेरो छ, अनि भिडियो खिच्ने ठेक्का मेरो हो। अहिले छैन
हामी जाम सानो पर यसलाई छोडिदिउँ।
छोड्दैन।
लु गाइज, मैले चाहिँ यो झोला बोक्ने काम चाहिँ मेरो भयो। अनि यता दुई भाइ बहिनीले चाहिँ माछा मार्ने एकदमै झर्को चलाएको छ। यता चाहिँ माछा मारिराख्नु भएको छ। अनि यहाँनिर यो छेकाबार भइगयो अब यो। अनि पानी चाहिँ यता फालिदिने हो। र यहाँ चाहिँ झर्ना सर्ना पनि झरिरहेछ, एकदमै बवाल देखिरहेछ सिन।
दाइ अझै सुका पानी अझै
बुढीले चाहिँ यहाँ माछा मारिरहेछ, लोट्यो भने फेरि अर्को खतम हुन्छ होइन।
होटल पानी सुकाउन सक्नुहुन्न
त्यही त पानी सुकान भइरहेको छ। अब त्यहाँभन्दा कहाँ सुक्छ त नि, अनि
तपाईँले?
मैले जान्दैन। लौ गाइज, अब माछा चाहिँ कति 10-12वटा चाहिँ माऱ्यो होला।
दाइ जान्छ।
कता कता भित्ता होला चलो
यहाँ हो, यहाँ त पसेछ के हो यहाँबाट
माटो टम्मै हाले पार बल्ल हुन्छ ल्याङ ढुङ्गा। चल आउनु ढुङ्गा सुङ्गा
यो आउनु न होटा थाप्न काली फेरि माथि झरो कि।
झर्दैन
निकाल निकाल निकाल।
छैन कि छैन? दाइले टुरे दाइले टुरे। एक त चलेपछि माछा हराउँछ के
ए
हुन्छ दाइ।
कि गोटा खोजेको
अरे भित्र खानु होला भनेर म यता झर्न सक्दिनँ, यताबाट।
यहाँ मैले एउटा छोपेको छु,
के मा झन्डै मोबाइल खसेन यार।
खसाल्नु होला है, डाब्रे हातले नछोप्नु।
तेरी गाइज, अब चाहिँ हामी तलतिर जान्छौँ साथीहरू। यहाँबाट चाहिँ खोला गइरहेछ, अनि यहाँबाट पनि झर्ना खतरा छ के फेरि। आँखाले देख्दा चाहिँ झर्ना खत्रै छ, तर भिडियोमा चाहिँ खासै बबाल देखिँदो रहेनछ के। अलिकति ठुलै हुन पर्दो रहेछ झर्ना होइन, नत्र भने चाहिँ अलिकता।
यो चप्पल त बेकार लागेको थियो मैले त चप्पल
ल अर्को झर्ना आयो गाइज फेरि।
ओ यहाँ त यहाँ ठुल्ठुलो आयो यार माछा।
ल ल काली छिट जान, के गरिरह र?
चप्पल लिएर हिँड्नु है तपाईँ।
ओहो यार,
चप्पल त झोला राख्यो हुन्छ कि
भारत आउनु नि फेरि खिच्न।
खोइ ए my God. आ ल हाल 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 हाल, पानी मोर्छ भनेर पानी हालेको।
अँ मर्न त यिनी त अब मरिहाल्छ नि।
140 पछि फेरि लुक्दो रहेछ क्या होइन, त्यो छिटछिट गर्नु पर्ने रहेछ। काली तिमी नै उहाँ के हाल त
यहाँ छोप्न त सकिरहेन। ल
लगाइ उही यसो गराउनु मोक्ला।
ल दा यहाँ राख्छु, फुकालेर हालै त।
लु गाइज, यहाँ चाहिँ दाइले माछा निकाल्नु भइरहेछ र यहाँ म चाहिँ चप्पल भरिएको छु।
फुकाल्न पर्छ कि यार,
कति पहिलो लगाएको र फेरि सबै खन्ने हो नि, मार्ला फेरि। ल
कत्रो आयो दाइ?
टेन्सन न त्यहाँ आइन र
आयो
आयो, खोइ कति निकालिस् त?
यहाँ।
इस होइन, उही गयो उही गयो।
गएन यहाँ सेना क्या यहाँ दुइटा हँसायो मासुवाले।
गाइज, आज म पहिलोचोटि खोलामा माछा मार्न आएको र यहाँ झर्ना चाहिँ खत्रै रहेछ हौ। यहाँपट्टि हाम्रो गाउँको खोला साथीहरू, यो चाहिँ
यहाँ चाहिँ होइन।
आयो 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 आयो, यता दाइसिन आइरहेको क्या।
ठुलै ठुलै चाहिँ आइरह हजुर।
गाइज, आज माछा खुवाउला जस्तो त छ बुढीले।
फाइनल्ली गाइज अहिले चाहिँ माछा यति छ है, बल्ल एउटा डब्बामा सँगालिरहेको यति चाहिँ माछा भइसक्यो साथीहरू। त्यही नै हो, त्यहाँ दाइले अझै निकाल्दै हुनुहुन्छ। आज किराकिरी हेरेर गर्ने।
अनि तिमीले माछा निकाल्ने हो कि त्यत्तिकै उहाँतिर हौ?
गाइज त्यही नै माछा चाहिँ जे होस् निस्किरहेछ। अनि ऊ त्यता चाहिँ दाइले चाहिँ डुलाउनु भइरह, माछा निक्लेला जस्तो छ, अलिअलि चाहिँ जे होस् निस्किरहेछ।
अहिले नि चारवटा त आइसक्यो।
यो के आयो यार फेरि? मच्छर हो के मेरा भाइ यो? ए होइन के
होइन अस्ति
अनि थुप्रै भयो कहाँ चाहिँ? रुक यहाँ आऊ। हो यस्तो यस्तोमा हुँदो रहेछ के?
छैन यार।
अँ थुप्रै हेर्न ऊ।
बेस माछा मार्नु पर्ला कस्तो थियो?
ल हिँड अब यहाँ।
छैन हो त, अझ यस्तो
ल गाइज अब चाहिँ हाम्रो सकियो जस्तो लाग्यो। यो बिर्को लगाउ त मैले अँ ल्याइदिन्छु कि।
चप्पल ल्याइदिनुहुन्छ तपाईँले?
ल
ऊ हो त, तारमा हालेर बोक्नु के।
ल गाइज अब चाहिँ हामी लाग्यो है।
आयो।
ल गाइज अब चाहिँ हाम्रो यहाँ पनि सकियो।
भए पनि भित्र गइहाल्छ क्या। बिमला तिमीले यहाँ उहाँको कि नै बिमला? भयो।
ल साथीहरू अब चाहिँ हामी फेरि तलतिर लागेको। नसक्ने यता दिन के, त्यही त चिप्लो यता दिन। लु गाइज अब हाम्रो चाहिँ माछा खासै भेटिरहेको छैन। यता आउनु दाइ, चिप्लो छ अरे।
होइन हिँड्नु तिमीले भन्न यो उसमा
फाइनल्ली गाइज माछा बोक्ने बिर्को बिर बोल्ने लगाऊ, लोट्यो भने नि पोखिन्न।
तिमीले उहाँ थिएन हौ,
अझै तलतिर नि छ काली।
ए यहाँ हामी अहिले आइदिएर के भर्खर सुरु भयो। छैन दाइ,
उहाँ काहीँ राम्रो भएन क्या, दुईटा परेन, दुईटा फेरि धेरै परेन।
यता
आऊ माछा नि छ क्या।
ल गाइज त्यहाँ चाहिँ माछा परिरहेछ अरे। अब चाहिँ हामी उता जान पर्यो हेर्न यसो कति परिरहेछ। हाम्रो माछा मार्ने तरिका फेरि अलग्गै छ कि साथीहरू, यस्तो बिजोग छ क्या।
के त आउँछ सेता नि त, माछा नि रहेछ यस्तो।
ए थुप्रै परेको रहेछ।
कहाँ चेपा धेरै जस्तो
चेपा नि खाने भारत।
ए चेपा हो त्यसलाई चेपा भन्छ।
अँ ठुल्ठुला त्यो चेपा त छ नि त
माछा इत्रिका मात्रै।
के के
हालेकै छ त जाग झिकाल्नु।
चेपा नि भयो फाल्ने।
चेपा नहाल्यो र
अँ दुईटा त चाल्यो।
भयो।
जलुका पलाएको रहेछ क्या कसले टिप्यो।
त्यो जलुका हो।
अँ आयो दाइ।
दुईटा मात्रै आउँछ
छैन के ठुला त छैन।
होइन हालौँ हालौँ हो त दुई तिनवटा हालौँ।
ए त्यो ऊ माछा नै कि उस रहेछ।
यो
होइन
हो यो चेपा रहेछ कि म तिनैलाई देखिरहेको।
चेपा लाग्यो। गयो झन् त्यही चेपा पहिला छैन के।
गोडा दुई गडेर आउँछ, त्यो नाचेर आउँछ।
हामीले पानी धमिल्याउँदै गइनु भयो कि दाइ, माछा र देखिन्छ भने दाइको निधारमा टिका कति छ
केही होइन, यस्तो के झन् माछाले हामीलाई देख्दिन नि त, तिमीलाई थाहै छैन अघि अहिले।
उहाँ तल कहाँ थाप्न जाऊँ।
हिँड
के टिपे हा त्यो यार खाइन्न के नटिप।
जलुका
कसले नखाने मलाई खाने लाग्छ
त्यहाँ चाहिँ जलुका रहेछ के साथीहरू, जलुका टिपिरहेछ त्यसले चाहिँ अझै होइन जलुका खाने रे। नटिपके जता पाए हात नहाल, सर्फो सर्फिल टोक्ला।
छैन दाइ,
ऊ कति धेरै ऊ
त्यो टिन त आएको कति धेरै भन्नु। यो के यत्रो उडेछ उडेछ।
त्यो। लो गाइज, हामी चाहिँ माछा मार्दै मार्दै रात पर्ने बेला झन् तलतिर झरिरहेछौँ। र म चाहिँ खोलै खोल खासै हिँड्न सक्दिनँ कि, त्यही भएर यताबाट यो भिरको बाटो झर्दै दुई भाइ बहिनी चाहिँ उहाँ छन् है, तिनीहरू चाहिँ माछा मारिरहेछन्। म चाहिँ यो चप्पल बोकेर हिँड्ने होइन, चप्पल बोक्ने हिँड्ने, तिनीहरू चाहिँ माछा मार्दै हिँड्दै गरेका छन्। उहाँ माछा नराखेर कहाँ आएर हौ? लु हाम्रो चाहिँ माछा मार्ने कठा अझै सकिएको छैन,
हो यहाँ सुन्नु थाहा
यता जानुपर्छ।
त्यता यहाँ ठुलै छ सकिन्न है।
लोटौला पोखौला के बिर्को कहाँ हाल्यो? यो गाइज माछा चाहिँ धेरै मिहिनेत गर्दा गर्दा बल्ल यति भएको छ। साँझ गएर चटनी बन्ने भयो, सब्जी त त्यस्तै हो,
ल्याउनु त छोप्नु मन दुख्यो।
चटनी बन्छ साथीहरू, त्यही हो। ल लु यो चाहिँ म यहाँ राख्छु ल एकैछिन।
या
ओ my God, अझै यी गरे के अझै
हेर यी ल्याउनु हाँस्ने
नबगाऊ है तिमीले, उम्काउँछौ के यार,
बल्ल दुईजना पनि एनएमबी जस्तो छ।
उम्काउँछौ के तिमीले?
एउटा उनको छ। अरे अर्को
यी अर्को उम्को।
कस्तो लाग्छ समात्यो, राम्रै समात्यो जस्तो लाग्छ। एउटा मात्रै चपारी
लु गाइज धेरै मिहिनेत पछि चाहिँ यति चाहिँ गराउनु सफल दुवै बहिनीले। र यहाँ चाहिँ आउँछ ल,
माछा त आउँछ त है यार।
या
आछ त,
अझै धेरै आएको थियो उम्क्यो के
हल्का राख है, फिसलुटेर फेरि सबै जाला फेरि। उम्को उम्को दाइ, उम्को उम्को उम्को।
होइन त्यो सानो हुन्छ ठुलालाई चाहिँ समातेको।
लु गाइज बल्ल यति भएको छ के, यो टल्केर देखिएन कि क्या, यहाँबाट देखिएछ है। लु गाइज त्यो दुई भाइ बहिनी चाहिँ एकदमै तल गइसके, म चाहिँ यहाँ माथि अझै चप्पल लिएर हेरिरहेको छु होइन। यहाँ चाहिँ हाम्रो खोला, हाम्रो गाउँको खोला चाहिँ यही हो क्या साथीहरू। अब के गर्नु होइन, खोला नै छैन अब। ल म चाहिँ अब यो भिडियो कटिङ गर्नुपर्ने भयो, यो के भन्छ यहाँनिर अब म समात्नुपर्छ ल।
पहिला पहिला उताबाट
हेलो गाइज, लु फाइनल्ली हामी चाहिँ फेरि माछा मार्दै मार्दै अर्को झर्नामा आइपुग्यौँ है। अर्को झर्नामा, यहाँ चाहिँ अर्को झर्ना रहेछ, यो देख्न सक्नुहुन्छ। बुढीले चाहिँ त्यहाँ चट्ट
माछै छैन यार।
अलि मिलाएर गराउ न यार। ल गाइस बुढी चाहिँ त रुजी रुजी भाइ मारिरहेछ। ल आयो।
पुरै चेपा उफ्रिरहेको दाइ यहाँ खाद्य जाने रुचिन्छ।
जो झर्ना चाहिँ बवाल छ है साथीहरू। म यो खोल्दैन कि यो भिरको। लोके दाइले चाहिँ उहाँ मारिराख्नु भएको छ के माछा। आछु कति चिसो हो यहाँ, धावा लाने है के गोटा खोजेको ए माछा रहेछ।
स्वात्तै पानी सुकाइरहेको छ, खतरा खुत्रो उफ्रिरहेको मारेको मैले उफ्रिनु।
ऊ आइन्छ त, उतो माछा होइन र?
हजुर होइन होइन, अरू माछा त कोहीले खेच्दिन क्या, यता खतरा खुत्रो आइहाल्यो।
उतो माछा होइन र? ए लु गाइस अब चाहिँ हामी फेरि यो निकाल्यौ। ए उम्काउलाई बिडमा यार।
के हो गँडेर है?
अँ
हेर न त्यो साँगा जस्तो सबै साँगा यहाँ तल घोरिएर के बोट भएको छ कि
अँ उल्टा
ओ तल मान्छे छन् है। ओ तल चाहिँ मान्छे छन् गाइज। यो के गरिरहेछन् गाइज? यहाँ चाहिँ माछा यिनीहरूले भेटाएनन् यहाँ।
छ।
यो रन घटाइरहनु पर्छ क्या।
घटाएर दाइ सकिएन।
हो यस्तै यस्तैमा हुन्छ क्या गरेर। मैले त्यहाँ यति खोलेको यार, थुप्रै थियो त्यो भागहरू। यतापट्टि घटाइदिने हो, यता स्वात्तै चिटिक्क गर्ने भेटिन्छ।
ए यार माछा उता कुनातिर छ।
भगाम के दाइ यहाँ
हजुर
उता
भगाम।
कसरी बगाउने
खोल्न सकिन्न।
त्यो त सकिन्छ।
गाइज बल्ल हाम्रो माछा चाहिँ यति छ, अझै जतिको तति छ यार।
भन्दै गरेन
ओके माछा बढ्ने सुरसारै छैन, झर्ना मात्रै हेरियो।
माछा खोलाको माछा भाग्न
भागै भाग्छ।
एउटा यहाँ
खुट्टा उता लगा
काली होटा खोल्न।
खोल होइन कि यहाँ म माछा छान्ने तर्फमा हो।
लु गाइज हामीले चाहिँ अब खोला खोलेर चाहिँ यहाँ
खोलेको हामीले
होइन त खोल्छ भन्छ। थाहा पनि थाहा त्यो त खोलेर त कहाँ उता
अनि काली यता थाप्न त कति छ माछा। ऊ
ल चर्तिर गइहाल्छ।
साठी त थाप, ऊ यता थाप्दै जाके।
यतापट्टि थाप्दै जाऊ उता।
कति गहिरो
छैन गइरो छैन। होटल छेउछाउ हेर्नु खतरा खुत्रो गरेर
खटा खुट्नुमा गरेछ बाँकी चेपा गरेछ।
ऊ यहाँ यो माछा होइन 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 माछा रहेनछ त के यहाँ र मात्रै बिगारी हो नि त।
चेपामा के आउँछ नि?
गडेर गरे
यो भएको तर ठुलै थियो।
पानीमा गइहाल्छ फुत्लुक्कै।
त्यो माथि यार।
अब यता यता हुन सक्छ क्या, नखोजेर हो क्या, हामीले पनि भेटिन्छ। ऊ यहाँ हेरिरह गँधेराले।
खोइ
कता कता लुक्छ
पुरै चेपा छ क्या हेर्दा। यहाँ त थिएन पानी त।
के हो?
के हो र पानी?
के पानी थियो त्यहाँ?
ए हो र,
अँ
माछा तिर होला।
छैन अब त।
लुक्छ क्या।
ल्याउनु न, ल्याउनु।
छ त्यहाँ चाहिँ माछा रहेछ रे के। खै ल, हाम्रो जाल चाहिँ यही हो गाइज है। तर खोला चाहिँ बवाल देखिरहेछ, यता अझै छ, तलसम्म छ। दाइ केही गरौँ के, तल अझ तेर्सै जाम छिटो गइन्छ के होइन र काली? बाटोमा गएर जाम के छिटो गइन्छ। जाम अब। ल गाइज, अहिलेसम्म कति 1-1.5 घन्टा भइसक्यो, यति मारिएछ है माछा बल्ल। अब यो चप्पल पनि ल्याउनु छ, मेरो फेरि ड्युटी नै यही भयो कि। अब लाग मलाई। ओ बुढीमा चल। ल बिस्तारै गयो नि। ल गाइज, अब हामी चाहिँ ऊ त्यता जाने हो, त्यहाँ जाने हामी, ऊ त्यो बाटोमा पुग्ने हो। त्यसो हुँदै हुँदै मासतिर जानु पर्ला, अब घरतिर जानु पर्ला जस्तो लाग्यो। अब चाहिँ हामी ऊ त्यहाँ पारीबाट बाटो हुँदै बाटो टटाउने हो। यो पछाडिको झरना चाहिँ बब्बाल लागिरहेछ, यहाँ चाहिँ मस्त माछा मारिरहेछन्। म चाहिँ यसो गरेर बस्ने अनि यो माछा थाप्ने होइन, त्यही नै हो गाइज। अब चाहिँ हामी फोटा सोटा खिच्छौँ यताउति। अब के छ र जिन्दगीमा मरिलाने रुझ्यौ है तिमी त सबै।
यता माछा हेर,
क्या फर्क्यो?
यता माछा उफ्रिन्छ होला
माछा उफ्रिन्छ होला भनेको। खै कति मार्यौ खै? इ बल्ल त्यत्रा भयो।
ठुला मारेछु है ऊ यहाँ।
लु गाइज, अब चाहिँ यहाँ ठुलो झरना छ अरे, एकदमै ठुलो झरना। ए मा
तैँले फसालेको माछा।
कोटा छ बाटो
जान सक्ने त्यहाँ त उता त
गाइज। अब हामी यता जाने रे कोटाबाट मेरा बानी। लु गाइज, यहाँ चाहिँ हामी एकदमै अप्ठ्यारो, यता चाहिँ झरना छ अरे र यो झरना चाहिँ
त्यहाँ छ फोटो खिच्ने जस्तो छ, खत्रै झरेन
खत्रै झरे ह, थुप्रै फोटो खिचेर जान पर्ला। लु गाइज, म अब यो भिडियो खिचेर म हिँड्न सक्दिनँ अझ।
त्यहाँ सकिन्न भिडियो खिचेर। हुन त सक्न सकिन्छ, एउटा हातले आइन्छ, म एउटा हातमा यस्तो लिएर आइन्छ। त्यहाँबाट फट्ट यो तेजी समात्ने, तेजी भाँचिँदै भाँचिन्न क्या।
हाई गाइस भन्नुहोस् न।
देऊ न मोबाइल।
बाटो बहुत अप्ठ्यारो छ क्या यार।
हेर्नु गाइस, यस्तो गाह्रो छ, गाह्रो।
अब चाहिँ यो बाटो चाहिँ यस्तो अप्ठ्यारो छ क्या यार। यसै झरेको तिमी पनि।
बसेर झरेको म पनि।
ढुङ्गा लाग्यो यहाँ, गोली गाँस लाग्यो।
गाइस यहाँ लाग्यो भने के गर्नु त? चप्पल कता झर दाइ?
लु गाइज, हामी चाहिँ अब तल त्यहाँ झर्नामा जानु भनेको यार, तर जान सकिन्छ साथीहरू, त्यही हो, नसक्ने होइन, जान सकिन्छ। बुढी चाहिँ अगाडि छ, हामी छौँ होइन। यहाँ चाहिँ अब
दाइ म मरेँ भने नराख है।
लु गाइज, यो झर्ना चाहिँ बबालै रहेछ है, तर यो मोबाइलमा देख्दा चाहिँ एकदमै सानो देखिरहेछ, तर चाहिँ रियलमा चाहिँ यो खतरा छ ल यो झर्ना।
जगेट निकालौँ नि, जगेट।
हेलो गाइज, लु हाम्रो चाहिँ यहाँ हाम्रो चाहिँ बबाल झर्नामा छौँ। ल गाइज, आज चाहिँ हामी यो झर्नासम्म आइपुग्यौँ है, तर यो झर्ना चाहिँ खासै व्यवस्थित छैन, अब चाहिँ गर्नुपर्छ हामीले है। र त्यही नै हो, त्यहाँ चाहिँ माथि जाने कोसिस प्रयास हुँदैछ होइन। यहाँ चाहिँ मेरो बुढी माछा मारेर चुप्रुक भई, बुढी मेरो बुढी माछा मारेर चुप्रुक। चलो चलो चलो,
पहाड चढ्नेमा आउने के हिमाल चढ्न।
त्यही हो गाइज, हामीले चाहिँ माछा धेरै मारेनौँ, अब चाहिँ हामी घरतिर पनि लाग्न लागेको होइन। माछा धेरै मारेनौँ, यहाँनिर माछा चाहिँ यति छ बल्ल, त्यो चाख्नलाई मात्रै भयो आज। र झर्ना चाहिँ बबाल के, म तपाईँहरूलाई तल गएर देखाउँछु एकपटक फेरि है। ओट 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 ओट, तल गएर म तपाईँहरूलाई झर्ना देखाइदिन्छु है। यहाँनिर चाहिँ म तपाईँहरूलाई झर्ना देखाइदिन्छु गाइज है। ल देख्न सक्नुहुन्छ हाम्रो झर्ना चाहिँ बबाल टाइपमा छ। माया।
ल न म उहाँ तर बढ्छु।
हेलो गाइस, फुर्सद मिलाएर घुम्न आउनु, यहाँ घुम्न फुर्सद मिलाएर।
ला बाँकी हवाई जहाजमा।
हेलिकप्टरमा आउने, टक्क लाएर यहाँ माथिबाट डोरी टाँगेर झर्ने।
खतरा छ ठाउँ होइन, खतरा देखिएछ कि त, हेर्न आउनु न, भिडियो त हेर्न आउनु न, यहाँ बबाल देखिएछ कि त्यहाँबाट भन्दा। त्यो जलुके झर्नाहरू के राम्रो छ र यार।
होइन हो, यहाँ हान्नु पर्यो फोटो त चाहिँ।
अँ के यहाँ हान्न पर्ला जस्तो छ कि फोटो। काली रुख, फोटो यहाँ हान्न पर्ने हो के, रुक त।
मस्त आउँछ,
लु गाइज, हामीले चाहिँ यहाँ फोटो खिच्नु पर्यो फेरि।
बसेरै हान्नु होइन।
अँ दाइ चाहिँ यहाँ बस्न लाग्नु भयो। हेर ल गाइज, हामी चाहिँ अब यो के भन्छ माछा मारेर पनि सकियो, अब चाहिँ हामी घरतिर जान लागेको गाइज। अब चाहिँ हामी घरतिरै गएर भेट्छौँ है त। माथि झर्नामा फोटो पनि खिच्यौँ र यो बाटो चाहिँ यस्तो छ। अब हामी चाहिँ यत्तिकै लाग्यौँ गाइज। अब हामी चाहिँ यो खोला चाहिँ टाटा बाई बाई है। अब हामी चाहिँ यतातिर यो बाटो रहेछ, हामीलाई चाहिँ थाहा त छैन, तर पनि यो बाटो यही बाटो जानु पर्यो होइन। उनीहरू चाहिँ उहाँ पुगिसकेका छन्। म चाहिँ भिडियो खिच्ने चक्करमा अलिकता पिछडिएको छु कि।
तर चाहिँ ठिक छ गाइस, त्यही नै हो। अब हामी चाहिँ बाटो लामो छ, अब चाहिँ हामी सिधै घर गएर भिडियो सुट गर्छु म चाहिँ अब है गाइस, त्यही नै हो। अहिलेलाई चाहिँ बाई बाई।
लु फाइनल्ली गाइज हामी चाहिँ भर्खर भर्खर घर आइपुग्यौँ र घर आइपुग्दा चाहिँ रातै पर्यो। किन भन्दा जङ्गलको बाटो दुःख सुख एकदमै गाह्रो अवस्थाबाट आयौँ होइन। र घर आएर चाहिँ यहाँ चट्ट थोरै प्याज काटेर राखेका छौँ होइन। र यहाँ चाहिँ यसले दाँत कोटार्दै बस्दै गरेको छ। अनि यहाँ चाहिँ एउटा कुखुराको मासु पाकिरहेछ र त्यहाँ चाहिँ हाम्रो भात पाकेको छ होइन। र माछा चाहिँ हामीले यहाँ सफा गरेर धोएर राखेका छौँ। अहिले जिम्दै नै छ साथीहरू,
खै जिम्दैछ चल।
एक कटौरा छ साथीहरू, जिम्दैछ, चलिरहेछ। अब चाहिँ यो हामीले चट्ट भुटेर भिडियो के भन्छ भुटेको भिडियो पनि बनाउँछु है त मैले। लु गाइस त्यही नै हो, हामीले चाहिँ भर्खरै कुखुराको मासु पनि बनाउँदैछौँ, यहाँ पाक्दैछ। आहा, हाम्रो गाउँले जीवन यस्तै त हो नि,
घर कुखुराको लोकल
लोकल मासु साथीहरू। यो चाहिँ फेरि त्यो चान्चुने होइन नि। लु गाइस यो चाहिँ हाम्रो लोकल कुखुराको मासु है, दालचिनी सिनी त्यो के के पनि हालेको छु। हाम्रो गाउँले पाराको यो चाहिँ लोकलको चाहिँ के भन्छ झोल नै खानुपर्छ भन्ने एउटा संस्कार हामीलाई सबै बाबुआमा बुढापाकाले दिइहाले होइन। हामीले पनि त्यही अब बुढापाकाले जे भन्नुहुन्छ त्यही नै गर्छौँ होइन। र अब चाहिँ हामी माछा पकाउँछौँ गाइज होइन। माछा भर्खर आएको धेरै भएको छैन। यी माछा हाम्रो यो माछा चाहिँ हामीले अब पकाएर चट्ट भुटेर, धेरै भुट्दैनौँ हामीले, यो भुज्यो भने फेरि भुजिया बन्छ धेरै भुट्यो भने होइन। हामीले चाहिँ थोरै, ए थोरै भन्दा अलिक धेरै तेल राखेर अनि प्याज स्याज राखेर चट्ट के भन्छ त्यो सुक्खा टाइपमा भुट्छौँ होइन। यसलाई चट्ट अचारकै स्वरूपमा यसलाई खान्छौँ हामीले अब चाहिँ। अब त्यही नै हो साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु है। भिडियो लङ भयो होला है, केही छैन, साथीहरूले हेर्नुहुन्छ। र
आज गो
लगायत फाइनल्ली मैले चाहिँ अब माछा पकाउन रेडी गर्दैछु है। यो माछा चाहिँ हामीले यो तोरीको तेल, शुद्ध तोरीको तेल, यो चाहिँ के भन्छ हामीले चाहिँ यही हाम्रै बारीमा उब्जाएर मिलमा तेल पेलेर चाहिँ बनाएको शुद्ध तोरीको तेल यता राख्छु है त। कति राखौँ, अझै राखौँ होला,
भयो होला।
भयो होला। लगायत अब चाहिँ भिडियो हेरिराख्नु है। अब लामो भिडियो बन्दैन, अब सिर्फ 5 मिनट समथिङ लाग्ला होइन मासु पाक्न, माछा पाक्न। यहाँ चाहिँ एकदम तलतिरबाट हावा हानिरहेछ कि, त्यही भएर पुरै धुवा जति मतिर आइरहेछ क्या। त्यही नै हो साथीहरू। मोबाइल
पहिला ग्रेभी बनाएर माछा हाल्ने र कि त्यस्तो राम्रो हुन्न होला क्या यो।
त्यसरी झन् भुजिया बन्छ होला कि काली जस्तो लाग्यो मलाई। त्यही उस भयो कि अलिकता हामी चाहिँ फेरि के भन्दा कन्फ्युज भयो कि यहाँनिर पहिला माछा पकाउने कि ग्रेभी पकाउने भन्ने खालको अलिकता ज्ञान खासै भएन होइन। हामी फेरि आज फर्स्ट चान्स माछा यसरी खोलामा खोज्न गएर अनि पकाएको चाहिँ आज हामी फर्स्ट चान्स हो होइन। त्यही भएर माछा चाहिँ कसरी के गर्ने भन्ने चाहिँ अलिकता कन्फ्युजन भयो है। त्यही पनि अहिलेलाई चाहिँ हामीले आफ्नै तरिकाले आफ्नो दिमागमा जे भेट्छ होइन त्यसरी नै पकाउँछौँ। र अब फेरि चाहिँ हामीले यदि माछा पकायौँ भने चाहिँ हजुरहरूलाई पक्कै पनि माछा खाने तरिका थाहा होला होइन। यो खोलामा भेटिने साना माछा होइन, त्यो चाहिँ कसरी खान्छन् यसो कमेन्टमा चाहिँ कमेन्ट गर्नु है त। आफूलाई थाहा हुनेहरूले चाहिँ, विज्ञहरूले चाहिँ। ओए दूर, त्यो अर्को कुखुरा क्या न,
मासुमा धनियाँ नि हालिएन।
धनियाँ सनिया पर्दैन।
ल मसला खुरान
त्यसरी चाहिँ भुजिया बन्ने जस्तो छाँट माने काली मैले। त्यो पहिला ग्रेभी बनाएर होइन झन् भुजिया बन्छ हेर।
यार रातको 9 बज्न लागिसक्यो साथीहरू, अहिलेसम्म भात खाइएको छैन। आज चैत दसैँ लाग्यो राम्रोसँग। दूर भनेको कति हल्ला गर्छ, बस। कुखुरा चिलले उडाउँदाखेरि हेरेर बस्छ।
ल मसला खुराउनु।
ल अब चाहिँ गाइज मैले चाहिँ मसला खुराउँछु है त। हाम्रो मसलाहरू चाहिँ यहाँ चट्ट छ। यो थोरै मेथी हालौँ, थोरै मेथी अनि थोरै चाहिँ टिबुरको दाना राखौँ। ल मैले चाहिँ यो टिबुरको दाना यतातिर राखिदिन्छु। अनि थोरै जिरा राखेँ। अनि एउटा दुईवटा चाहिँ लसुन काटेर राख्नु पऱ्यो, थिचेर राख्नु पर्ला अहिले होइन काली?
सिङ्गी हाल्दैन क्या, सिङ्गी
त्यसरी रस पस्दैन कि, अहिले काटेर हालौँ ल।
कस्तो टल्केको र गाइज
यो रातिमा यस्तै के भिडियोहरू। प्याज हालौँ है। ल गाइज मैले चाहिँ प्याज राख्न थालेँ है, एउटा सानो प्याज मात्रै काटेको हामीले। अब मोबाइल उता लैजा, कपिराइट आउँछ अहिले। गाइज मैले चाहिँ लसुन के भिडियो त्यता देखाएर
देखिन्छ त त्यता तपाईँले।
केही हुन्न कि कहाँबाट चलाउन यार काली, चलाउनै भिडियो कति मासु यहाँ चामा हालेर खाउँ, बालाई उठाउ मासु खाँदै। मासु त हाम्रो किरा
अहिले भात कहाँ गुजीजी पकाएको छ भन्नुहुन्छ अहिले।
के हो र। लु गाइज अब चाहिँ हामीले यो माछा चाहिँ राख्छौँ है यतातिर कराईतिर।
पानी होला पानी। अच्छा
यो उफ्रिन्छ त्यही त हटाउ भने
अँ भन्छ हट।
लगाइदियो चाहिँ मैले त्यही भएर यसलाई सुकाऊँ कि भनेको थिएँ मैले।
ए ढेँडो बन्ला है साथीहरू।
पुरै ढेँडो बन्ला जस्तो छ गाइज यार। यो माछा तेल थोरै त भएन कि पुरै उसो क्यामेरामा तेल उसो देखेन उसो होइन
पोलिर मलाई
गाइज। त्यही हो हर्दी हाल्न बिर्सेँ होइन, ढेँडो नबनोस्, ढेँडो चाहिँ बन्न भएन, आगो रुन्काउ काली त्यही हो।
त्यहाँ पहिला चलाउनु न, पहिले म चलाउँछु।
मलाई शङ्का थियो कि काली एउटा उसले चलाउँ काली, यसले ढेँडो बन्छ होला जस्तो लाग्छ।
बन्दैन
यसो यसो गरेर होइन होइन हुन्छ हुन्छ साथीहरू, हुन्छ हुन्छ हुन्छ। नुन हालिहालौँ होइन, कति हालौँ
अझै बेसार हाल्नु, नुन धेरै नहाल्नु,
भयो होइन,
बेसार हाल्नु न। पहिले पो हाल्ने बेसार, मलाई मसला हाल्न दिनु भएन। कस्तो बिर्सिनुहुन्छ मान्छेले।
हाल्दैन त अहिले होटल हालौँ ल। धेरै नचला न गर्दै गरौँ क्या न, होल्सी चलाएर भने त सानाको भुजिया भन्छ साला।
बाबाले पनि खाने अरे कि माछा
तैँले हाल सोचेर हाल्यो हाल नै अनि हुन्न र।
होइन।
अनि गोल्डी मसला हाल्दैन त नहाल्ने।
त्यो डाडुल नहालेर हातले छोइरहने यार।
साथीहरू हामीलाई चाहिँ होइन खासै थाहा छैन कि यो माछा कसरी पकाउने भन्ने कुरामा खासै ज्ञान छैन।
ढेँडो भइसक्यो त्यो।
यो त फालिँदैन कि पुरै गचागच खानु त अनि भइसक्यो के नखाएको त ढेँडो होला होला अझै गर्छ साथीहरू। त्यही हो, आगो उन्काउनु पर्यो, पाक्नु पर्यो, त्यही हो खाने हो।
खतरा पानी यो सेतो सेतो देखिरहेको
भयो अब।
चलाम त।
तपाईँलाई त केही भने त त्यहाँ त घोचेको घोचै गर्न मन लाग्छ त। हेर्नु साथीहरू, यस्तो हुनुहुन्छ यहाँ। धनियाँ पनि राखियो थोरै मात्रामा। ढेँडो त भएन नि त यो त। ए बाख्रा ढाक्दिएर।
लो गाइस, फाइनल्ली हाम्रो चाहिँ यो माछा पनि पाक्यो, रेडी भयो क्या है। माछा चाहिँ हामीले भने जस्तै नै भएको छ, एकदमै पिस पिस नै छ। त्यही नै हो साथीहरू। अब चाहिँ हामी भात खान्छौँ है। अब भात खान्छौँ, रेडी गर्दैछु म भात खाने है। भात खानुपर्छ अब।
अब छोराछोरीको मन गाइज, त्यसलाई सुताउने उठाउने म्याडम यहाँ हुनुहुन्छ हाम्रो म्याडम। के गरे नानी त्यो माछाले?
माता मोरो।
मोरो। यता हेर त, के गरे अरे छोरी माछाले?
माता मोरो।
मोरो। छुटाएको होइन तिमीले त्यसलाई?
ओयाबाट।
कहाँबाट अया?
एमाबाट।
कहाँ?
एमाबाट।
ए अया भयो अरे। किन लिएको त त्यसलाई अया भएको भए?
ल त्यसलाई राखिदिएको
डाक्छु डाँडोबाट।
अनि गर्ने भात पस्काउनु।
ल साथीहरू, छोराछोरी केटाकेटी भनेको यस्तो हुन्छन्।
ल भात खाऊँ अब।
के गराएको छोरी त माछालाई?
माता मरेर
अँ
माङ्कलको भित्र डुलेर
अँ
मार्नुहुन्छ
भयो।
उठाइनुहुन्छ।
ए ल ल ल ल।
लु साथीहरू, हामीले चाहिँ त्यहाँ माछा राखेका छौँ। यहाँ चाहिँ लोकल कुखुराको मासु र यहाँ माछा चाहिँ हाम्रो बुढीले चाहिँ खासै रुचाएन। अब खासै पहिला पहिला उनीहरूले लेबर खाएको मान्छे हो। मैले चाहिँ बरु खासै के भन्छ यो माछाहरू खासै खाँदैन थिएँ, तर मैले चाहिँ भात खाइरहेको छु साथीहरू यहाँ। अब भात खाने सुत्ने हो साथीहरू, त्यही नै हो है। भिडियो अन्तिमसम्म हेर्नुभयो, thank you so much. र सबैलाई भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र अब हाम्रो नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much भन्दै बिदा हुन्छु। नमस्ते।